दर्शक नमस्ते दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन न्यूज र पि.टी.अनलाईन न्यूजमा म तपाईहरुको साथमा उपस्थित भइसकेको छु प्रेम तामाङ। हामी पि.टी.अनलाईन न्यूज मार्फत तपाईहरुको साथमा छुट्टा छुट्टै विषयवस्तु लिएर उपस्थित हुने गरेका छौँ र आज भने नुवाकोटको ऐतिहासिक रूपमा रहेको नुवाकोट दरबार र यससँग सम्बन्धित विभिन्न किसिमका गतिविधि तथा विषयवस्तु लिएर उपस्थित भएका छौँ। हेर्दै गर्नुहोला पि.टी.अनलाईन न्यूज। नेपाल एकीकरणको पिता पृथ्वीनारायण शाहले विषम 1819मा ललितपुरबाट कालीघाटहरू झिकाई नुवाकोटको नौतले दरबारको निर्माण गरियो, तर 1990को भूकम्प पश्चात सात तलेमा केन्द्रित भयो। पृथ्वीनारायण शाहले 1801 देखि 1825 सम्म यही दरबारमा बिताएको थियो, जहाँ उनी विशाल नेपाल एकीकरणको सपना बुन्दै विभिन्न आक्रमणको ऐतिहासिक योजनाहरू बनाउँथ्यो। हुन पनि यो दरबारबाट चारैतिरको दृश्यहरू निहाल्न सकिन्छ। त्यो बेला दुश्मनको आक्रमणबाट बच्नको लागि र टाढा टाढासम्म हेर्नको लागि यो दरबार उचित मानिन्थ्यो। तलतिरबाट कलकल बग्ने त्रिशुली र तादी अनि रमणीय विदुर नगरपालिकाको दृश्यहरू दृश्यावलोकन गर्न सकिन्छ। नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन अघिसम्म पश्चिममा 1 नम्बरमा रहेको यस जिल्लाको नामाकरण गोपाल वंशीय शासनकालदेखि नवकोट, नवकोटिया, नौकोटबाट अपभ्रंश हुँदै हालको नुवाकोट भएको ऐतिहासिक अनुश्रुतिहरू पाइन्छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहद्वारा तत्कालीन अवस्थामा नेपाल उपत्यका र गण्डकी पारीका 22 24 भनिने ससाना राज्यलाई मिलाई एकीकृत र समुन्नत नेपाल राज्य खडा गर्ने उत्कृष्ट अभिलाषा व्यक्त गरेका थिए। यही क्रममा उपत्यकाको पश्चिमतर्फ मूल ढोका र तिब्बतसँग व्यापार गर्ने मुख्य नाकाबाट अभियान सुरु गरियो। त्यतिबेला कान्तिपुर अधीनस्थ नुवाकोटलाई एउटा बलियो सामरिक किल्ला मानिन्थ्यो, जसको फलस्वरूप तेस्रो पटकको व्यापक तयारीपछि गरिएको आक्रमणबाट मात्रै विषम 1801मा गोर्खालीको विजय प्राप्त भयो। नुवाकोट विजयपछि यसलाई दोस्रो राजधानीको रूपमा लिई कान्तिपुर उपत्यकाको हालखबर बुझ्न सबैजनालाई सजिलो भएको थियो, जसको फलस्वरूप 1825मा इन्द्र जात्राको दिन कान्तिपुर सहर गोर्खाली सेनाको हात पर्यो र क्रमिक रूपमा एकीकरण अभियान सुरु भयो। साथै विषम 1831मा पृथ्वीनारायण शाहको स्वर्गवास भयो र उनको उत्तराधिकारी राजा अतिरिक्त बलभद्र कुमार भीमसेन थापा, अमरसिंह थापा जस्ता वीर योद्धाहरूले यस अभियानलाई अझै शिखरसम्म पुर्याएको थियो। विषम 1837मा सम्पन्न सुगौली सन्धिका कारण नेपालले पूर्वमा मेची र पश्चिममा राप्ती र कर्णाली पारीका भूभागहरू गुमाउनु पर्यो। यी विभिन्न कारणहरूले नेपालको सिमाना विस्तार हुने क्रममा सुगौली सन्धि पश्चात रोकियो। ईस्वी सम्वत 1857मा भारतका सिपाही विद्रोह धपाउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेजलाई महत्त्वपूर्ण सैनिक सहयोग उपलब्ध गराए बापत हालका चार किल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता दिएको थियो। नुवाकोट दरबारलाई राजा पृथ्वीनारायण शाहले ग्रीष्मकालीन दरबारको रूपमा उपयोग गरी अर्को शीतकालीन दरबारको रूपमा विषम 1822मा सेरा दरबारको निर्माण गरिएको थियो। यस दरबार अघिल्लोतिरको तिलङ्ग घर, जसलाई पछि गएर गराफ घर भन्न थालियो। साथै उत्तर पूर्व कुनाको रणबहादुर शाहकै घर पनि शाहकालमा निर्माण भएको थियो। गोर्खालाई नुवाकोटसँग सम्पर्क बढाउने महत्त्वपूर्ण मार्गको रूपमा हात्तीगौडा, रायसिंह, कागुने, सामरी, थर्पु, कटुन्जे, आलुङटार, आरुघाट भएर गोर्खा बजार पुग्ने परम्परागत पैदल बाट मार्गलाई मानिन्छन्, जुन मार्ग भएर गोर्खाली सेनाहरू महिनौदेखि आक्रमणको लागि त्रिशुली बजार माथिको खिन्चक बगैँचामा आएर बसेका थिए। 2072 साल वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिको निरन्तर पराकम्पले नुवाकोटको सात तले दरबार पनि क्षतिग्रस्त भयो। देशका विभिन्न ऐतिहासिक सम्पदाहरूको निर्माण भइसक्दा नुवाकोटको सात तले दरबारले भने निर्माणको गति लिन सकेन। भग्नावशेष अवस्थामा रहेको यस दरबार देशको सांस्कृतिक सम्पदाहरूमध्ये एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदामा लिन सकिन्छन्। यस दरबार वरिपरिका अन्य ससाना सम्पदाहरूमा झार उम्रिरहेको छ भने स्थानीय निकायबाट पहल हुँदा पनि दशैं र तिहारपछि चाइनाले निर्माण गरिदिने भने पनि अहिलेसम्म निर्माण भएको छैन र दरबार क्षेत्रको मन्दिर भने निर्माणाधीन अवस्थामा भए तापनि दरबार निर्माणको सुरसार छैन, जसले गर्दा दरबार लोप हुने अवस्थामा पुग्न लागिसकेको छ भने दरबारलाई फलामले टेका लगाएको छ र दरबार भने दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। पि.टी.अनलाईन न्यूजमा प्रेम तामाङ।
यदि तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।